सो आज हामी यहाँनिर क्वेसन नम्बर 8B class 9 को यो बोनससँग रिलेटेड क्वेसन गर्न गइरहेको छौँ। सो यो बोनससँग रिलेटेड क्वेसनको लागि हामीलाई के के गिभन दिएको छ र हामीले के के कुरा ध्यान दिनुपर्छ, गर्दाखेरि के के कुरा निकाल्ने हो भन्ने कुरा कन्सेप्ट फर्स्ट अफ अल म दिन गइरहेको छु। सो हामीलाई एउटा कम्पनीको नम्बर अफ इम्प्लोइज दिएको रहेछ, कतिजना? How many? 100। Net profit कति रहेछ त्यो कम्पनीको एक वर्षको? 1 करोड 4 लाख रुपिस। बोनस रेट कति रहेछ? 18%। टोटल मन्थली इन्कम कति रहेछ एउटा इम्प्लोइको है? टोटल मन्थली इन्कम कति रहेछ एउटा इम्प्लोइको? 26,560। ओके, यो कुरा हामीले पायौँ, इन्फर्मेसन पायौँ। अब यो इन्फर्मेसनलाई हामी एउटा स्टेप्सहरूमा हामीले हेर्ने हो भने सधैँ गर्ने हामीले स्टेप्सहरू के के हो यहाँनिर बुझौँ ल। सुरुमा फर्स्ट अफ अल हामीलाई के दिएको हुन्छ? नेट प्रफिट दिएको हुन्छ। अनि हामीले अर्को कुरा के दिएको हुन्छ? बोनस रेट दिएको हुन्छ। यो bonus rate into net profit गर्यो भने, rate of bonus into net profit गर्यो भने बोनस आउँछ कि आउँदैन सर? आउँछ। सो हामीलाई यो कुरा दिएको छ, यो कुरा दिएको छ, तर यो दिएको छ कि छैन हामीलाई? भनेपछि यो निकाल्नु पर्यो हामीले। Bonus divided by number of employee गर्यो भने के आउँछ त? बोनस पर इम्प्लोइ आउँछ कि आउँदैन त? So bonus per employee is equal to bonus divided by number of employee. यो निकाल्नु पऱ्यो कि परेन त हामीले? यो पनि निकाल्नु पऱ्यो हामीले। ओके, यो पनि हामीले निकाल्नु पऱ्यो। अब यो जुन बोनस यहाँबाट अब्टेन हुन्छ त्यो एक वर्षको बोनस हुन्छ। ओके, त्यो इम्प्लोइले पाउने के हो त? त्यो एक वर्षको बोनस हो। त्यसलाई मैले डिभाइड बाई 12 गरेँ भने हो कि नि त, एक महिनाको बोनस आउँछ कि आउँदैन? हो, त्यो एक महिनाको बोनस प्लस स्यालेरी गऱ्यो भने मन्थली इन्कम आउँछ, तर हामीलाई स्यालेरी दिएको छ, त्यो स्यालेरी निकाल्नु पऱ्यो भने के गर्नु पर्छ? बोनस कति जाने भयो, माइनस हुनु पर्यो भयो नि त। सो मन्थली स्यालेरी भनेको monthly income minus bonus per employee per month गर्नु पऱ्यो कि परेन त? यहाँ मैले लेख्ने चाहिँ लामो लेखेको छु, तर बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि भने एक महिनामा एउटा इम्प्लोइले पाउने बोनसलाई चाहिँ bonus per employee per month भनिन्छ। ओके, मैले बोनस पर इम्प्लोइ भने एउटा इम्प्लोइले पाउने बोनस एक वर्षमा। ओके, बुझ्यो कि बुझेन कुरो? सो हामीले यहाँ निकाल्नु पर्ने कुरा के रहेछ त? यो पनि रहेछ, अनि हामीले के निकाल्नु पर्ने रहेछ? स्यालेरी निकाल्नु पर्ने रहेछ। सो हामीले फर्स्टमा के निकाल्नु पर्यो? बोनस निकाल्नु पर्यो कि परेन त? र त्यसको लागि चाहिने फर्मुला मैले यहाँ लेखिदिएको छु अलरेडी। त्यही इन्फर्मेसन लिएर हामीले अब यतापट्टि गर्न सक्छौँ। बुझ्यो नि? माइन्डमा एउटा के बन्नु पर्यो त? तिमीहरूको म्याप बन्नु पर्यो, हामीले के के गर्ने हो भन्ने कुरा। यो चाहिँ सबै खालको क्वेसन्सको लागि यही एप्लिकेबल हुन्छ क्या हाम्रो लागि। ओके, यही स्टेप्सहरूबाट कुन स्टेप चाहिँ छुटेको छ त्यो निकाल्नु पर्ने हो नि त हामीले। अब स्यालेरीसम्म पुग्नको लागि एकैचोटि स्यालेरी निक्लिँदो रहेछ त? निक्लिँदैन रहेछ। हामीले स्टेप वाइज गर्नु पर्यो। सुरुमा बोनस निकाल्नु पर्यो, एकजना इम्प्लोइको बोनस, त्यो एकजना इम्प्लोइको एक मन्थको बोनस, अनि त्यस पछाडि हामीले एक महिनाको स्यालेरी निकाल्न सकिने रहेछ नि त। बुझ्यो कि बुझेन कन्सेप्ट? बुझ्यौँ? सो त्यही कन्सेप्टलाई चाहिँ अब हामी एप्लाई गर्न गइरहेको छौँ है। अब फर्स्ट अफ अल के निकाल्ने अरे हामीले? बोनस। बोनस इक्वल्स टु के गर्नु पर्यो अब हामीले? Rate of bonus into net profit गर्दाखेरि रेट अफ बोनस भनेको कति छ नानी हो? 18% इन्टु नेट प्रफिट कति छ? 1 करोड 4 लाख। गर्दाखेरि 18 divided by 100 into 1 crore 4 lakh गर्दाखेरि मिस्टर निकेश कति आउँछ भाइ एन्सर यसको?
18,72,000।
18,72,000 rupees. So यो बोनस भनेको चाहिँ टोटल इम्प्लोइजहरूले, टोटल इम्प्लोइज भनेको कतिजना छ त? 100जनाले पाउने बोनस भयो यो चाहिँ। 100जनाले चाहिँ यति पाए एक वर्षमा। अब एकजनाले कसरी निकाल्ने त? हो, बोनस पर इम्प्लोइ निकाल्ने bonus divided by number of employee गर्नु पऱ्यो परेन त? इजी कन्सेप्ट छ नि होइन? कन्सेप्ट त इजी छ नि होइन? अब बोनस पर इम्प्लोइको फर्मुला के अरे त? Bonus divided by number of employee गर्दाखेरि 18,72,000 होइन, डिभाइडेड बाई कति गर्नु पऱ्यो त मैले? 100 गर्दाखेरि जिरो जिरो काट्यो, जिरो जिरो काट्यो, कति आयो त? 18,000।
18,720 आयो कि होइन त? सो यो 18,720 भनेको यो बोनस पर इम्प्लोइ पर के हो त? यो पर इयर हो कि होइन त? सो यो बोनस पाउने भनेको सधैँ एक वर्षको बोनस पाइन्छ क्या हामीले। अब एक महिनामा निकाल्नु पर्यो भने कसरी निकाल्ने? डिभाइडेड बाई कति गर्नुपर्छ भन न हौ नानी? Divided by 12। So bonus per employee per month निकाल्नु पर्यो कि परेन नानी हामीले? सो हामीले के गर्नु पर्यो? यसलाई डिभाइड के गर्नु पर्यो? बोनस पर इम्प्लोइ, एउटा इम्प्लोइले पाउने बोनस एक वर्षमा डिभाइडेड बाई कति गर्नु पर्यो त? 12। सो 18,720 डिभाइडेड बाई 12 गर्दा कति आउँछ नानी हो? 1560 रुपिस आयो। मतलब एक महिनामा पाउने बोनस उसले यति रहेछ। अब हामीले के निकाल्नु पर्यो? मन्थली स्यालेरी भनेको उसको मन्थली इन्कम। मन्थली इन्कम भनेको त के हो त? मन्थली इन्कम भनेको स्यालेरीमा बोनस जोडेर हो कि होइन त? मन्थली इन्कम भनेको चाहिँ के अरे त? स्यालेरीमा बोनस जोड्यो भने मन्थली इन्कम। मन्थली इन्कमबाट बोनस घटायो भने त के मात्रै रह्यो त? स्यालेरी मात्रै रह्यो कि रहेन त? So bonus per employee per month घटाउनु पऱ्यो कि परेन हामीले? गर्दाखेरि 26,560 माइनस 26,560 माइनस 1,560 गर्दाखेरि रुपिस कति आयो त? 25,000 आयो कि आयो नि त? So therefore the monthly salary of the employee is 25,000. Clear छ? क्लियर भयो? सो यहाँ बुझ्यो नि होइन हामीले के गर्यौँ? सो बेसिकल्ली हामीले यही कुरालाई फलो गऱ्यौँ। First of all net profit र बोनसबाट, बोनस रेटबाट बोनस निकाल्यौँ। एक वर्षको बोनस भयो 100 जना इम्प्लोइको। अब एकजना इम्प्लोइको निकाल्नको लागि डिभाइड बाई 100 गऱ्यौँ। त्यस पछाडि हामीले के गर्यौँ? डिभाइड बाई 12 गरेर एक मन्थको निकाल्यौँ। एक मन्थको बोनसलाई चाहिँ हामीले टोटल इन्कमबाट घटायो भने के मात्रै रहन्छ त? स्यालेरी मात्रै रह्यो कि नि त? हो, त्यस पछाडि हामीले स्यालेरी निकाल्यौँ। Therefore the monthly salary of the employee is 25,000. Clear? बुझ्यो कि बुझेन त? Thank you.